2026 पश्चिम बङ्गाल विधानसभा चुनावको अहिले घरि धेरै चर्चा चलिरहेको छ, धेरै माहौल तातिएर गइरहेको छ है। दार्जिलिङको मौसम त्यस्तै ठन्डा भए पनि र चुनावको माहौल भन्ने धेरै गर्मिएर गइरहेको छ है। र यसैबिच दुई दलले आफ्नो क्यान्डिडेट है, आफ्नो क्यान्डिडेट मैदानमा उतार्यो यहाँ दार्जिलिङ भेगको तिनैवटा विधानसभा क्षेत्रबाट है। र बीजेपी अनि बीजीपीएम, बीजीपीएम अर्थात् तृणमूल कङ्ग्रेस टिएमसी है, टिएमसी अनि बीजेपीले दुईटै आफ्नो क्यान्डिडेटहरू जमिनमा उतार्यो, मैदानमा उतार्यो। र आज म तपाईँहरूलाई किन यसरी सामाजिक सञ्जालमा तपाईँहरू समक्ष आएँ भन्दाखेरि चाहिँ अचम्मैको कुरा है। र म तपाईँहरूलाई आज के कुरा गर्न गइरहेको छु भन्दाखेरि चाहिँ आफ्नो क्षेत्रीयतावाद, क्षेत्रीय है, आफ्नो गोर्खा जातिको है, आफ्नो पहाड दार्जिलिङ गोर्खावासीको क्षेत्रीयवाद, क्षेत्रीयता चाहिँ कहाँ गयो आज? क्षेत्रीयतावाद भन्ने चाहिँ कहाँनिर गयो आज? बीजेपीले आफ्नो क्यान्डिडेट उतार्यो है, आफ्नो क्यान्डिडेट विधानसभा तिनैवटा सिटमा आफ्नो क्यान्डिडेट उतार्यो र उहाँसँग सघाउने है पहिलादेखि घटक दल भएको पार्टीहरू जुन छ है, अन्य पार्टीहरू बीजेपीसँग संलग्न भएर धेरै अगाडिदेखि काम गर्दै आएको, उहाँहरूलाई चाहिँ किन चाहिँ क्यान्डिडेट दिएन है? आजको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जेएनएलएफ पुरानो पार्टी, दार्जिलिङको एकदम आन बान शान मानेको, 86को आन्दोलनदेखि यता एकदम गोर्खा जातिको लिडरसिप गर्ने एउटा सुभाष घिसिङज्यूको नेतृत्वमा चल्ने एउटा कठोर एउटा बलियो पार्टी आज जेएनएलएफ है, जेएनएलएफलाई धरी एउटा क्यान्डिडेट दिएन। कस्तो विडम्बना, कस्तो अचम्मको कुरा होला। क्षेत्रीयवाद चाहिँ कहाँ गयो यहाँनिर है? एउटा गोर्खा जनमुक्ति मोर्चालाई एउटा क्यान्डिडेट दिएछ दार्जिलिङबाट है, र बीजेपीले त्यो पनि बीजेपीको सिम्बलमा भन्नुहोस् न, अब बीजेपीको सिम्बलमा आफ्नो क्यान्डिडेट दिएछ गोर्खा जनमुक्ति मोर्चालाई। गोर्खा जनमुक्ति मोर्चाको आफ्नै सिम्बलमा चाहिँ किन क्यान्डिडेट उठाएन? के त्यस्तो बाध्यता भन्नुहोस् त? के बीजेपीले साँच्ची नै हाम्रो क्षेत्रीयवादलाई, क्षेत्रीय पार्टीहरूलाई मास्न नै खोजेको हो त? साँच्ची नै मास्नु खोजेको हो हाम्रो दार्जिलिङ गोर्खाहरूको एउटा क्षेत्रीय पार्टीहरूलाई मास्न नै खोजेको अन्य जग्गा जस्तो? कहाँ आउँछ क्षेत्रीयवाद? आज धेरै बुद्धिजीवी मानिसहरूले क्षेत्रीयवाद बचाउनुपर्छ होइन, क्षेत्रीय आवाजहरू बुलन्द पार्नुपर्छ, क्षेत्रीय पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने पार्टीहरू पनि घरि बीजेपी घरि टिएमसी, घरि बीजेपी घरि टिएमसीमा छ त। कहाँ चाहिँ छ एउटा क्षेत्रीयवाद जुन पहिलाको है सुभाष घिसिङज्यूको पालोमा हाम्रो आफ्नै होइन क्षेत्रीय पार्टी थियो, न त केन्द्रको न त राज्यको, आफ्नै बलबुत्तामा यो टिम्टा सिटमा आफ्नै बलबुत्तामा उठाउँथ्यो हरियो झन्डामा। कहाँ छ त्यो क्षेत्रीयवाद? पहिलाको जुन सुभाष घिसिङज्यूको पालोमा गोर्खा भनेपछि एकदम शिर ठाडो पारेर हिँड्ने, हामी गोर्खा हौँ, यहाँनिर केन्द्रको पनि चल्दैन, यहाँ राज्यको पनि चल्दैन, हामी गोर्खाहरू सक्षम छौँ, आफ्नो खुट्टामा उभिनु सक्छौँ भन्ने त्यो पहिलाको क्षेत्रीयवाद र अहिलेको राजनीति हेर्नुहोस् त, दार्जिलिङको राजनीति। के हामी गोर्खाहरूको नाकमा खुन छैन? के हामी केन्द्र अनि राज्यको कठपुतली भएर बाँच्नै पर्ने? कठपुतली भएर धोती समातेर बाँच्नै पर्ने? हामी आफ्नो खुट्टामा उभिनु सक्दैनौँ? आफ्नो खुट्टामा उभिनु सक्दैनौँ? अनि अर्कोपट्टि छ बीजेपीको त भयो भयो, अनि अर्कोपट्टि छ क्षेत्रीयवाद बचाउनुपर्छ, क्षेत्रीय पार्टी भन्ने क्षेत्रीयवाद बचाउनुपर्छ, हामी बङ्गाल सरकार मिलेर विकास गर्छौँ, काम गर्छौँ, त्यो खालको क्षेत्रीयतावाद हामीलाई चाहिँदैन है। बङ्गालले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, सुत भन्दा सुत्ने, त्यो खालको क्षेत्रीयवाद चाहिँ काम लाग्दैन है। 5 डेसिमल जमिन प्रत्येक कमानवासीलाई 5 डेसिमल जमिन रिफ्युजी पट्टा बाँड्नुपर्छ, बाँड्नुपर्छ, यो राम्रो हो भन्दाखेरि अँ राम्रो हो, 5 डेसिमल त राम्रो हो, सबैले थाप्नुपर्छ भन्दाखेरि हुरबाजी लगाएर जबरजस्ती थोप्ने, यो खालको क्षेत्रीयवाद हामीलाई चाहिँदैन। कि बङ्गाल सरकारले 30% जमिन उद्योगपतिहरूलाई दिनुपर्छ, यो राम्रो हो भन्दाखेरि 30% जमिन चिया बगानको।
30% जमिन दिनैपर्छ उद्योगपतिलाई। यो खाले क्षेत्रीयवाद चाहिँदैन हामीलाई। 60 वर्ष, 50 वर्ष, 55 वर्ष जुन गोर्खाहरूको सम्पत्ति थियो है, त्यो सम्पत्ति 50 वर्ष, 66 वर्षको लागि लिजमा दिने, त्यो हाम्रो क्षेत्रीयवाद चाहिँ काम लाग्दैन। यो त सिधा साधा बङ्गालको हो नि त, बङ्गालको मानसिकता हो नि त यो त। लिजमा देऊ, किन बेच होइन, गोर्खाहरूको सम्पत्ति, आफ्नो सम्पत्ति, गोर्खाहरूको सम्पत्ति, जनताको सम्पत्ति अरूलाई किनबेच गर्ने, लिज दिने, यो त तलबाट आएको हो नि त। होइन, अर्काको भोट ढाल्ने, मान्छे किन्ने, यस्तो खाले क्षेत्रीयवाद चाहिँ हामीलाई चाहिँदैन, काम लाग्दैन त्यो। तपाईँहरूको क्षेत्रीय तपाईँहरू राख्नुहोस् है। अनि क्यान्डिडेट दिएको पनि कमानवासी होइन, टी गार्डन जिटिए क्षेत्रमा पर्दैन, टी गार्डनको लागि काम गर्ला र उहाँले? टी गार्डन चिया बगानहरू जिटिए क्षेत्रमा पर्दैन, काम गर्ला र उहाँहरूले? लथालिङ्गैपना, भ्रष्टाचारै भ्रष्टाचार, लथालिङ्गैपना, यो खाले क्षेत्रीयवाद चाहिँ हामीलाई काम लाग्दैन, काम लाग्दैन। अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दा यहाँनिर बीजेपी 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 बीजेपीले दार्जिलिङको क्षेत्रीय पार्टीलाई मास्नु बाहेक अरू के काम गर्यो? क्षेत्रीय पार्टीलाई मास्नु, जेएनएलएफ तुरायो, गोर्खा जनमुक्ति मोर्चा तुराउनु आँट्यो, अरू पार्टीहरू तुराउनु आँट्यो। बीजेपीले क्षेत्रीयवाद मास्नु बाहेक अरू काम के चाहिँ गर्यो? कुन आधारमा चाहिँ 2026को भोट हाल्नु, विधानसभा चुनावमा चाहिँ बीजेपीलाई भोट हाल्नु, कुन हिसाबले चाहिँ जिताउनु बीजेपीलाई? 20-20 वर्ष ढाँटेको यसमा, 20-20 वर्ष ढाँटेको आधारमा भोट हाल्नु गोर्खा जातिलाई यत्रो साल झुक्कायो। 2009देखि सपोर्ट गर्दै आएको गोर्खा जातिले, त्यति बेला म 2 वर्षको थिएँ, 2-3 वर्षको थिएँ त्यति बेला, जस्ट स्कुल नर्सरीतिर जाँदै थिएँ, त्यहाँदेखि बीजेपीलाई सघाउँदै आएको। आज म 20 वर्ष पुगिसकेँ र पनि 20 वर्ष पुगिसकेँ आज म है, बीजेपीले अझै पनि ढाँटिरहेको छ। अझै पनि बीजेपीको कुरा पत्याउनु। पिपिएस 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 भनेको के हो? के हो पिपिएस भनेको? म प्रश्न गर्न चाहन्छु सांसद राजु विष्टज्यूलाई। तपाईँले PPS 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 permanent political solution भनेर भन्नुहुँदैछ नि, के हो त्यो? न छुट्टै राज्य हो कि, न सिक्स सेड्युल हो, न 11 जनजाति हो, के हो त्यो? सार्वजनिक गर्नुहोस् पहिला। पिपिएस गोर्खा 11 जनजाति त दिएन अरे, सेन्ट्रल युनिभर्सिटी त केन्द्रले दिन्छु भनेको हो नि त हौ। अहिलेसम्म सेन्ट्रल युनिभर्सिटी दार्जिलिङमा किन दिएको छैन? किन चाहिँ दिएको छैन? के त्यस्तो प्रब्लम? अनि कतिजनाले कुरा गर्दै थियो केन्द्रबाट योजनाहरू पास भएर बङ्गालमा आउँछ, बङ्गालबाट नामहरू हेराफेरा हुन्छ, साट्छ बङ्गाल सरकारले, भ्रष्टाचारै भ्रष्टाचार गर्छ। भ्रष्टाचार गर्छ भने आउनु नि त, सिबिआई ल्याउनु नि त, किन चाहिँ ल्याउनु भएन सिबिआई? 2024को एमपी इलेक्सन है, एमपी इलेक्सन अगाडि चाहिँ उहाँले भन्नुभएको, लोकसभा चुनाव अगाडि उहाँले भन्नुभएको हो कि जलजीवन मिसनमा 100 डेज काममा व्यापक भ्रष्टाचार भएको छ दार्जिलिङ जिटिए क्षेत्रमा, जस्तो इलेक्सन जित्छु त्यस्तै सिबिआई ल्याउँछु भनेर सांसद राजु विष्टज्यूले भन्नुभएको हो। खै अहिलेसम्म सिबिआई कतिजनालाई कारबाही गर्नुभयो? कतिजनालाई चाहिँ तपाईँले पक्रेर लैजाउनु भयो भन्नुहोस् त? कतिजनालाई चाहिँ पक्रेर लैजाउनु भयो? यो खाले क्षेत्रीयवाद चाहिँ, यो खाले ढाँटको राजनीति है, यो खाले ढाँटको राजनीति, झुटको राजनीति, छलकपटको राजनीतिदेखि चाहिँ हामी गोर्खा जाति अलग हुनुपर्छ, सचेत हुनुपर्छ। यस्तो खाले मानसिकता भएको, तराईमा जाँदा अर्कै कुरा, पहाडमा जाँदा अर्कै कुरा। इन्टरलोक्युटर आउँदाखेरि चिठी चाहिँ किन सार्वजनिक गरेन? के त्यहाँनिर गोर्खा थियो भनेर? गोर्खा मात्रै थियो, तलको आदिवासी, राजवंशी, टोटो, मेचेहरू चाहिँ रुष्ट हुन्छ भनेर? यो खालको दुई जिब्रे नीति चाहिँ हामीलाई जनता सचेत हुनुपर्छ योपालि। यत्रो साल त दियो, यत्रो साल त दियो बीजेपीलाई, क्षेत्रीय पार्टी मास्नु बाहेक के चाहिँ काम गर्यो बीजेपीले? के चाहिँ काम गर्यो? यो खालके झुटको राजनीति आउँदै गरेको 100 डेज पनि बन्द गराइदियो। हेर्नुहोस् त लु, जे भए पनि जीविका चल्दै थियो नि त गरिब जनताको लागि।
गरिब दुखीहरूले त्यो 100 डेज गरेर भए पनि खाँदै थियो नि त, खै अहिलेसम्म? भ्रष्टाचार भ्रष्टाचार भयो भन्छ। तलसम्म आउँछ त सिबिआई, सिलगढीसम्म आउँछ त, डागापुरसम्म आउँछ त, मालदासम्म आउँछ त, मुर्शिदाबादहरू आउँछ त, बङ्गालको तल तलतिर। दार्जिलिङमा चाहिँ किन आउँदैन सिबिआई? कालचिनीतिर आउँछ त, थुप्रो थुप्रो जग्गा, यहाँनिर चाहिँ किन चाहिँ आउँदैन सिबिआई? के त्यस्तो प्रब्लम सिबिआईमा आउनु? कि बाटो जाम छ? कि पहिरोले भत्काइदिएको छ बाटो? के चाहिँ प्रब्लम छ त्यस्तो सिबिआई ल्याउनुमा? यो पनि एउटा प्रश्न छ। झुटको राजनीति, बारम्बार ढाँट्ने राजनीति अनि क्षेत्रीयवादलाई मास्ने पार्टी अनि एकपट्टि भ्रष्टाचार, दमन नीति, शोषण, अन्याय, अत्याचार गर्ने पार्टीहरू, यो दुईटालाई हामीले जराइबाट उखालेर फ्याँक्नुपर्छ योपालि। अनि हाम्रो गोर्खाहरूको एकमात्र क्षेत्रीय पार्टी, साँचो अनि बलियो क्षेत्रीय पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई योपालि हामी उयो गर्नुपर्छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मात्र एउटा साँचो क्षेत्रीय पार्टी हो। साँचो क्षेत्रीयवाद बचाउने, आफ्नो गोर्खा जातिको हितको निम्ति, आफ्नो कमानवासीको होइन, आफ्नो युवाहरूको बारेमा सोच्ने पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मात्र एकमात्र एउटा क्षेत्रीय पार्टी हो, साँचो क्षेत्रीय पार्टी, न त केन्द्रको न त राज्यको, आफ्नै खुट्टामा। भोलिको दिनमा हामी गोर्खा जाति आफ्नै खुट्टामा उभिनु सकेन अरे, कि त केन्द्रको कि त राज्यको धोती पक्रेर हिँड्यो भने भोलिको दिनमा गोर्खाल्यान्ड भएर कसरी चाहिँ हामीलाई चलाउनु, कसरी चाहिँ गोर्खाल्यान्ड चलाउनु भन्नुहोस् त? भोलिको दिनमा गोर्खाल्यान्ड भएन भने कि त केन्द्रको उयो गर्नु पऱ्यो त अन्त, कि त बङ्गालबाट ल्याउनु पऱ्यो त अन्त नेताहरू पनि, गोर्खाल्यान्ड चलाउने पनि। आजको दिनमा हाम्रो हालत त यस्तो छ भनेपछि केन्द्र सरकारले धरी पत्याउँदैन भनेपछि भनेकै हो, एकजना बिजेपीको ठुलो नेताले भनेकै हो, सांसदले भनेकै हो, यसलाई त दार्जिलिङको कुन चाहिँ नेतालाई त मैले 15 करोड कि 20 करोडमा कतिमा किनेको हो नि त भनेर भनेकै हो, होइन भने भन्नुहोस्। यो खाले क्षेत्रीय पार्टी छ हाम्रो, क्षेत्रीयवाद छ। आफ्नो खुट्टामा गोर्खा जाति स्वाभिमान भएर आफ्नो खुट्टामा उभिनुपर्छ। यो 2026को इलेक्सन, यो 2026को इलेक्सनको रिजल्टले भन्नेछ कि गोर्खा जातिहरू कुन दिशामा जानेछ, कुन बाटो हिँड्नेछ, कि धोती पक्रेरै नै हिँड्नु कि हामी केन्द्र र राज्यको, कि आफ्नो खुट्टामा उभिएर अगाडि बढ्नु, त्यो सोच्ने कुरा छ है। र यति नै भन्दै हजुरहरू सचेत हुनुहोस् है। टाइम आयो अब जनताको राज फर्काउने है, परिवर्तन ल्याउने है, सुख शान्ति है, आफ्नो परिवर्तन ल्याउने, गोर्खा जातिको यो भयबाट उन्मुक्ति है, भ्रष्टाचारबाट उन्मुक्ति पाउने, गरिबीबाट, दमन नीति शोषणबाट उन्मुक्ति, यो झुटको राजनीतिबाट उन्मुक्ति है, र आफ्नो खुट्टा गोर्खाहरू स्वाभिमान भएर आफ्नो खुट्टा अनि आफ्नो आवाज बुलन्द पार्ने चाहिँ केन्द्र अनि राज्यसँग चाहिँ आफ्नो नडरी होइन, निडर भएर गोर्खा जाति वीर गोर्खा, वीर गोर्खा भएर आफ्नो गोर्खा स्वाभिमान राखेर चाहिँ केन्द्र अनि राज्यसँग चाहिँ एकदम आँखामा आँखा जुझाएर चाहिँ हामीले ठोक्कर गरेर चाहिँ लड्ने एउटा क्षमता चाहिँ अबदेखि चाहिँ हामी उजागर गर्नुपर्छ। जुन सुभाष घिसिङज्यूको एउटा नेतृत्व थियो है, आफ्नो क्षेत्रीयतावाद भन्ने, त्यो खालके चाहिँ अब शासन ल्याउने जरुरी नै छ भन्दै हजुरहरूलाई जय गोर्खा, जय गोर्खाल्यान्ड। अनि जनताको राज पक्कै आउनेछ योपालि।